नमस्कार। रेडियो कार्यक्रम बालिका शिक्षाको 87औं अङ्कमा स्वागत छ। आजदेखि बालिका शिक्षा कार्यक्रमको नामलाई बालिका शिक्षा चौतारी नामाकरण गरेर प्रस्तुत भएका छौं। कार्यक्रम बालिका शिक्षा चौतारी रुम टु रिड नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। बालिका शिक्षा कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्वपूर्ण निर्णयहरू लिनका लागि चाहिने आवश्यक जीवन उपयोगी सिपहरूसहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यसबेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूको लागि केही महत्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौं। अहिलेको अवस्थामा घरमै बसेर पढाइ गर्नुका साथै आफूलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने भन्ने विषयमा सन्देशहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम बालिका शिक्षा चौतारीको यो श्रृङ्खला बाँके जिल्लाको लागि रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँकेमा हरेक मंगलबार मध्याह्न 12:30 बजेदेखि 1:15 बजेसम्म र यसको पुनः प्रसारण शनिबार मध्याह्न 12:30 बजेदेखि 1:15 बजेसम्म सुन्न सकिन्छ। साथै बर्दिया जिल्लाको लागि रेडियो बबई 106 मेगाहर्ज, रेडियो साथी एफएम 95 मेगाहर्ज, टाइगर एफएम 99.2 मेगाहर्जबाट पहिलो प्रसारण बुधबार साँझ 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण शुक्रबार साँझ 7:15 देखि 8 बजेसम्म सुन्न सकिन्छ भने टाइगर एफएम 99.2 मेगाहर्जबाट पुनः प्रसारण शनिबार साँझ 7:15 देखि 8 बजेसम्म सुन्न सकिन्छ। त्यसैगरी नुवाकोट र तनहुँ जिल्लामा पनि आउँदछौँ। रेडियोको जानकारीपछि अब कार्यक्रमको जानकारीतर्फ लागौं। गत अङ्कमा हामीले भक्तपुर अस्पतालमा कार्यरत बाल विशेषज्ञ डाक्टर सुरज धौबदेलसँग कुरा गरेका थियौं। उहाँसँगको बसाइले धेरैको कोभिड सम्बन्धी जिज्ञासा पूरा भएको होला भन्ने पनि अपेक्षा गरेका छौं। आज हामी महामारीको रूपमा फैलिएको कोभिड-19बाट प्रभावित भएर पनि निको हुनुभएका व्यक्तित्वको अनुभव लिएर आएका छौं। साथै केही बहिनीहरूको प्रतिभा आज हामी सुनाउनेछौँ। कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहोला भन्दै आजको हाम्रो पाहुनाको परिचयतर्फ लागौं। हामीमा आज हाम्रो पाहुना हुनुहुन्छ ऋषिराम सापकोटा। उहाँ खजुरा गाउँपालिका वडा नम्बर 3 धनौलीमा बस्दै आउनु भएको छ। विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। अहिले श्री ज्ञानोदय नमुना माविको प्रको रूपमा काम गर्दै आउनु भएको छ। विक्रमसम्म 2052 सालमा श्री ज्ञानोदयमा शिक्षकको रूपमा शिक्षण पेसामा प्रवेश गरी सहायक प्र र प्रको रूपमा 2067 सालदेखि निरन्तर कार्यरत हुनुहुन्छ। शिक्षण पेसासँगै हाल उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सामाजिक कार्य पनि गर्दै आउनु भएको छ। हाल उहाँ Lions Club Khajura, Nepal Red Cross शिक्षा समिति खजुराको सदस्य र नेपाल स्काउट खजुराको संयोजक भएर आफ्ना सामाजिक कार्य निरन्तर रूपमा गरिरहनु भएको छ। अब भने उहाँसँग सहकर्मी ज्योतिले गर्नुभएको कुराकानी सुनौ है त।
विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ आजको हाम्रो गेस्ट अहिले श्री ज्ञानोदय नमुना माविको प्रको रूपमा काम गर्दै आउनुभएको प्रधानाध्यापक ऋषिराम सापकोटा सर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर।
हस् सर, नमस्कार, धन्यवाद।
अहिले स्वास्थ्य अवस्था कस्तो छ सरको?
अहिले को अवस्था त सामान्य अवस्था नै छ।
हजुर।
कोभिड-19बाट प्रभावित भएर निको भइसकेको अवस्था हो अहिले र अहिले स्वास्थ्य अवस्था सामान्य छ।
कस्तो तपाईँलाई कुन लक्षण देखियो अनि तपाईँले चाहिँ शङ्का गर्नुभयो आफूलाई होइन, अनि PCR test गराउनुपर्छ भन्ने चाहिँ तपाईँको दिमागमा आयो अथवा तपाईँले कुन चाहिँ लक्षणले गर्दाखेरि तपाईँ चाहिँ आफूलाई शङ्का गर्नुभयो कोरोनाको?
हजुर, अब म ज्ञानोदय नमुना माध्यमिकको प्र पनि भएको हुँदा म विद्यालयको भौतिक शैक्षिक व्यवस्थापकीय कार्यमा निरन्तर रूपमा लागिरहेको अवस्थामा वैशाखको 3, 4, 5 गतेतिर मलाई सुक्खा खोकी लागेको थियो।
हजुर।
र सामान्य रुगा र सुक्खा खोकी लागेको थियो र त्यो अलिकति फरक किसिमको लागिरहेको थियो गत वर्षभन्दा। त्यस्तै अलि शरीरका भित्री अङ्गहरूमा पनि अलिकता जोड लगाउने त्यस्तो खालको भएको हुँदा कतै कोरोना हो कि भन्ने आशंका भइरहेको अवस्थामा यहाँ खजुराको स्वास्थ्य कर्मीहरूसँग पनि सरसल्लाह लियौँ र सामान्य औषधि पनि प्रयोग गऱ्यौँ र परीक्षण गर्ने सल्लाह भइसकेपछि म र मेरो म्याडम श्रीमतीलाई पनि फेरि त्यस्तै खालको सिम्टमहरू, शरीर दुख्ने, ज्वरो आउने सँगसँगै देखिएको हुँदा हामी दुवैजना भेरी अस्पतालमा चाहिँ नै हामी पुग्यौँ परीक्षणको लागि भनेर। र त्यहाँ स्वास्थ्य क्लिनिकमा डाक्टरसँग हाम्रा सिम्टमहरू बताइसकेपछि उहाँले कोरोना परीक्षण गर्ने सिफारिस गर्नुभयो र केही औषधिहरू पनि उहाँले लेखेर प्रयोग गर्नको लागि दिनुभएको थियो। त्यसपछि 8 गते कोरोना पोजिटिभको रिपोर्ट हाम्रो हामी दुवैजना पोजिटिभ भएको कुरा थाहा पायौँ। हाम्रो मोबाइल मेसेन्जरमा आयो र त्यसपछि भने केही मन आत्तिएको थियो, तर पनि हामी दुवैजनाले एकअर्कालाई चाहिँ काउन्सिलिङ गऱ्यौँ र अब यो विश्वव्यापी रूपमा फैलिएको रोगसँग डटेर लड्नुपर्छ, सामना गर्नुपर्छ, आत्मबल दह्रो बनाउनुपर्छ र यसलाई पनि परास्त गर्नुपर्छ भन्ने उच्च मनोबलका साथ हामी आइसोलेट भएर बस्यौँ।
हजुर। हजुर। पक्कै। सर, अब आइसोलेटको कुरा त गर्नुभयो, कोरोना लाग्दै गर्दा सुरुवातमा लक्षण कस्तो थियो अनि अलिक बिचमा कस्तो थियो होइन? अब त्यो पनि एउटा टाइम हुन्छ नि त कोरोनाको पनि, 14-15 दिन भन्छौँ हामी। सुरुवातमा कस्तो थियो, बिचमा कस्तो भयो र अनि अन्त्यमा सन्चो हुन हुन लाग्दाखेरि चाहिँ कस्ता खालका लक्षणहरू देखा पर्दो रहेछन्? तपाईँले भोग्नु भएको अनुभव कस्तो रह्यो सर?
सुरुको अवस्था अलि सामान्य अवस्था भन्नु पऱ्यो होइन, रुगा खोकी, सामान्य ज्वरो होइन, शरीर केही दुख्ने त्यो खालको चाहिँ नि सिम्टम सुरुवाती अवस्थामा चाहिँ नि रहेको थियो।
हजुर।
र बिचको अवस्था अलिक जटिलपूर्ण अवस्थाको बिचको अवस्था हो। र हामीले विशेष गरी सुरुदेखि नै अक्सिमिटर अनि त्यसपछि थर्मोमिटर ज्वरो मापनको लागि, पल्स रेट र अनि त्यसपछि अक्सिजन लेभलको लागि हामी अक्सिमिटर राखेर त्यसबाट परीक्षण गरिरहेका थियौँ। र बिचको अवस्था अलिक बढी चाहिँ नि गाह्रो हुँदो रहेछ, किनभने भाइरसले अलिक बढी गर्दो रहेछ। त्यसले गर्दाखेरि अलिक बढी विकनेस हुने, कमजोरी हुने, थकान हुने, शरीरहरू दुख्ने, यस्ता खालका चाहिँ नि रिङ्गटा लाग्ने होइन, यी खालका सिम्टमहरू दोस्रो चरणमा देखिए। र म र म्याडम दुवैजनालाई फरक फरक खालको सिम्टम थियो। मलाई खोकी लाग्ने, सुक्खा खोकी लाग्ने सिम्टम थियो भने म्याडमलाई शरीर दुख्ने, सामान्य ज्वरो 100 डिग्रीसम्मको ज्वरो आउने, अनि त्यसपछि गएर एकदम रिङ्गटा लाग्ने र कमजोरी फिल हुने, त्यस्तो खालको फरक फरक लक्षण हुँदो रहेछ यो।
हजुर। भनेपछि फरक फरक व्यक्ति पछि चाहिँ उसको इम्युनिटी पावर कस्तो छ त्यो अनुसारको सिम्टम्सहरू देखिन्छ भन्न सकिन्छ है सर?
एकदम एकदम हामी सँगै सङ्क्रमित भयौँ, सँगै बसेका छौँ, सँगै छौँ र पनि हामीहरूको सिम्टम चाहिँ फरक फरक रह्यो, फरक फरक थियो है। त्यसपछि बिस्तारै तेस्रो चरण 10 दिनपछि, 10-12 दिनपछि चाहिँ बिस्तारै ती सिम्टमहरू अलिकति कम हुँदै गए र अनि हामी रिकभर हुँदै अगाडि बढ्यौँ।
पक्कै। यो अवस्थामा विशेष गरी कोरोना लागेपछि कुन चरणमा चाहिँ बढी ख्याल गर्नुपर्ने रहेछ? हुन त सरले अघि मध्यम त्यो उसमा चाहिँ समयमा चाहिँ मध्य समयमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ भन्नुभएको छ। सरले विशेष गरी सरको म्याडमले होइन दुईजनालाई कोरोना भएको छ, फरक फरक लक्षण देखेको छ र पनि कुन चरणमा चाहिँ विशेष ख्याल गर्नुपर्ने रहेछ भनेर महसुस गर्नुभयो दुवैजनाले?
हजुर, विशेष ख्याल त सुरुवाती अवस्थादेखि नै गर्नुपर्छ होइन, किनभने सुरुवाती अवस्थामा नै नेग्लिजेन्स गऱ्यौँ भने त्यसले अरू बढी चाहिँ नि हामीलाई गाल्दै जाने हो। त्यसले गर्दा हामी सुरुवाती चरणदेखि नै हामी विशेष केयर भयौँ। औषधिहरू डाक्टरले रिफर गरेको औषधिहरू पनि हामी चलायौँ, इरिथ्रोमाइसिन, सिटामोल, अनि त्यसपछि गएर zinc, vitamin C, vitamin D जस्ता औषधि मेडिसिनहरू पनि हामी चलायौँ भने अर्कोतर्फ घरेलु रूपमा चाहिँ प्रयोग गरिने, इम्युनिटी पावर बढाउनको लागि प्रयोग गरिने हामी सबभन्दा पहिला बिहानमा तातो पानी पिउने सादा, त्यसपछि मह, कागती अनि बिरेनुन सहितको पानी पिउने, त्यसपछि गएर चाहिँ जडीबुटीहरू जस्तै तुलसी पत्ता अनि दालचिनी, ज्वानो, मरिच, टिमुर यी आदि, गुर्जो को काँडा पिउने अनि झोलिलो पदार्थहरू दाल, गेडागुडी खाने, अन्डा खाने, फलफुल खाने पर्याप्त मात्रामा, मासु अलिअलि ठिक हुँदै गएपछि मासुहरू खाने।
हजुर। हजुर।
यसरी चाहिँ हामी सुरुवाती अवस्थादेखि नै हामी अलिक केयर हुँदै गयौँ। हामी दुवैजना भएको हुँदा, सँगै भएको हुँदा एकले अर्कालाई काउन्सिलिङ गर्ने र एकले अर्कालाई केयरिङ गर्ने भएको हुँदाखेरि पनि त्यति समस्या चाहिँ जटिल भएन र हामी हस्पिटलमा परामर्शको लागि गए तापनि एडमिट हुने अवस्था चाहिँ सिर्जना भएन।
सुरुमा तपाईँले PCR report अब मेसेजमा आयो भन्नुभयो होइन, त्यति बेला कस्तो महसुस भयो? साथै हुन्छ नि मलाई पोजिटिभ भएछ भनेर कसलाई भन्नुभयो अनि उहाँहरूको प्रतिक्रिया कस्तो थियो सर?
अब सबभन्दा पहिला त हामी दुवैजनालाई सेयरिङ गऱ्यौँ र अनि त्यसपछि एकले अर्कालाई काउन्सिलिङ गऱ्यौँ। सुरुमा अलिकता सक हुनु त स्वाभाविक थियो होइन, किनभने विश्वव्यापी रूपमा मानिसको ज्यान लिइरहेको खतरनाक रोग हामीभित्र पनि प्रवेश गर्यो। अब यसलाई हामी परास्त गर्नुपर्छ भन्ने खालको चाहिँ काउन्सिलिङ एक अर्कामा गऱ्यौँ। त्यसपछि घर परिवार, छोरा बुहारी छोरीहरू दाजु भाउजूहरूसँग पनि सेयर गऱ्यौँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ नि त्योमा म्यासेजमा अथवा चाहिँ फेसबुकमा फोनहरू उठाउन अलिक गाह्रो हुँदो रहेछ त्यो बेलामा, सबैले फोन गरिराख्ने, फोन रिसिभ गर्नलाई अलिक गाह्रो हुने हुँदाखेरि एउटा स्ट्याटस लेखेर हामी यसरी पनि सङ्क्रमित भएका छौँ, फोन उठाउन नसक्छौँ, जवाब राख्छौँ भनेर राख्यौँ।
हजुर।
त्यसपछि सबै चाहिँ नि घर परिवार आफन्तहरूबाट चाहिँ नि अत्यन्त उत्साहपूर्ण चाहिँ नि ऊहरू चाहिँ नि आए होइन, म्यासेजहरू, शुभकामनाहरू होइन, शीघ्र स्वास्थ्य लाभका शुभकामनाहरू घर परिवार आफन्त साथीभाइ इष्टमित्रहरूबाट त्यो आउँदा त्यसले झन् चाहिँ नि बढी आत्मबल बढाउँदो रहेछ है।
हजुर। हजुर।
त्यही भएर पोजिटिभ खालका योहरू यो बेलामा घर परिवारले, आफन्तले, इष्ट साथीभाइहरूले चाहिँ नि यो कोरोना लागेको हो भनेर अपहेलित गर्ने, नेग्लेक्ट गर्ने, एक्लो बनाउने होइन कि यसमा झन् उत्साहित गर्ने खालका पोजिटिभ खालको चाहिँ उहरू मनोबल उच्च पार्ने खालका उहरू दिनु पर्दो रहेछ। त्यो नै एउटा चाहिँ दह्रो चाहिँ नि औषधि रहेछ भन्नु महसुस गर्यो।
मनोबल बढायो भने कति केही हदसम्म भए पनि हाम्रो रोगहरू, हाम्रो दुखाइहरू कम भएको महसुस हामी कम गर्छौँ नि होइन?
हजुर,
सरले अघि भनिसक्नुभयो हस्पिटल त गएनौँ हामी, केही परामर्श चाहिँ लियौँ होइन, घरमै आइसोलेट भएर बस्यौँ भन्नुभयो। घरमा आइसोलेट भइरहँदाखेरि अरू परिवारसँग भेट्न नपाउँदाखेरि होइन कस्तो महसुस हुँदो रहेछ सर?
घरमा आइसोलेट हुँदाखेरि र अब अरू परिवारहरूबाट अब सँगै हुन नपाए पनि उहाँ अरू परिवारहरूको सान्त्वना, सहानुभूति, सहयोग, हेल्प होइन, यी सबै कुराले गर्दाखेरि खासै त्यस्तो होइन एक्लो हामी सबैजना सँगै एउटै सँगै बसेको हुँदा र अनि घर परिवार, दाजुभाइ, इष्टमित्र, छोराछोरी, बुहारी सबैको चाहिँ नि त्यो खालको सहयोग, सान्त्वना यो पाएको हुँदाखेरि त्यो एक्लो फिल चाहिँ हामीले कहिले पनि गरेनौँ है।
हजुर।
त्यो मुख्य कुरा त्यो रहेछ। घर परिवारबाट एक्लो फिल गर्ने, एक्लै कोठामा बस्ने, अँध्यारो कोठामा बस्ने, धेरै नेगेटिभ सोचाइहरू ल्याउने होइन, अब म त चाहिँ नि बाँच्न सक्दिनँ कि भन्ने होइन, त्यो भयो भने यो रोगले चाहिँ छिटोभन्दा छिटो चाहिँ के गर्दो रहेछ भने ग्रस्त पार्दो रहेछ है।
हजुर।
ती कुराबाट हामी उम्कन सफल भयौँ।
यो कोरोना सङ्क्रमण भइरहँदाखेरि होइन, अघि सरले त हुन त भनिसक्नु भएको छ के खाने के नखाने, कस्तो गर्ने कस्तो नगर्ने भन्ने खालको कुराहरू त थोरै छोइसक्नु भएको छ। तर पनि अब अलि अनुभवको आधारमा होइन, यो कोरोना सङ्क्रमित भइसकेपछि कस्ता कस्ता खानेकुराहरू खाने होइन, अनि ती खानाले गर्दाखेरि तपाईँलाई कसरी चाहिँ यो रोगलाई जित्न सफल भयो भनेर थोरै सेयरिङ गरिदिनुहुन्छ कि?
हजुर हजुर,
अघि थोरै भनिसक्नु भएको छ, मलाई केही केही छुटेको जस्तो लागिरहेको छ।
मैले अघि नै पनि भने खास गरी फ्रिजको खानेकुराहरू पटक्कै नखाने र पानी जहिले पनि उमालेर तातो पानी पिउने होइन।
हजुर।
त्यसपछि अब विभिन्न अघि नै मैले भनिसकेको छु, विभिन्न जडीबुटी, घरेलु जडीबुटी सहितको काँडाहरू खाने, झोलिलो पदार्थहरू खाने, दालको झोल विशेष गरी गेडागुडीको झोल खाने, अन्डा, किनभने जिङ्क होइन यो बेलामा हामीलाई खास गरिकन vitamin C, vitamin D, zinc र अनि प्रोटिन आवश्यक पर्ने हुँदा शरीरमा इम्युनिटी पावर बढाउनलाई ती कुराहरू आवश्यक पर्ने हुँदा एकातर्फ औषधिले त्यसलाई परिपूर्ति गरिरहेको हुन्छ भने अर्कोतर्फ हाम्रो घरमा हामीले खानपान गर्ने कुराहरू ले ती कुराहरू परिपूर्ति गरेर हामी रोगसँग लड्न सक्ने क्षमता बढाउने हुँदाखेरि त्यस्ता खालका कुराहरू हामी खायौँ भने सहजै रूपमा चाहिँ कोरोनासँग हाम्रो इम्युनिटी पावर लड्न सक्छ र अनि परास्त गर्न सक्दो रहेछ है। त्यसैलाई खानेकुरामा कस्तो खालको लक्षण छ त्यसमा भर पर्दो रहेछ। अब ज्वरो आएको छ, निमोनिया भएको छ भने त्यो बेलामा अब मासु खाने खाने यी कुराहरू गर्नु भएन, डक्टर सल्लाह अनुसार गर्ने है। यदि त्यस्तो खालको सिम्टम छैन भने हामी माछा मासु अनि त्यसपछि अन्डा होइन, गेडागुडी, दाल होइन, जुनसुकै कुरा पनि खान सकियो है। र हामीलाई त्यस्तो खालको उ नभएको हामीले सबै चिजहरू चाहिँ खायौँ। त्यसले गर्दाखेरि चाहिँ खानपान एउटा मुख्य कुरा रहेछ, महत्त्वपूर्ण कुरा शरीरलाई एक्टिभ गराउनको लागि।
आइसोलेसनमा बस्दा होइन, घरमा के के कुरामा ख्याल गर्नुभयो? घरका सदस्यहरूसँग दूरी व्यवस्थापन गर्न कतिको गाह्रो हुँदो रहेछ? परिवारको सदस्यले गर्ने व्यवहार चाहिँ राम्रो पाउनुभयो सरले, छिमेकीहरूले कस्तो खालको व्यवहार गर्नुभयो, सहयोग कतिको गर्नुभयो, के कुरामा सहयोग गरेको पाउनुभयो सर?
हजुर हजुर। होम आइसोलेसनमा बस्दाखेरि विशेष गरी आफू बस्ने कोठा लाई अलिकति ध्यान दिनु पऱ्यो। कमसेकम प्रकाश आउने होइन, हावा आउने होइन खालको कोठा, सरसफाइयुक्त होइन, त्यस्तो खालको बस्ने कोठा त्यस्तो हुन जरुरी छ। एकदम अँध्यारोमा गुम्सिएर बस्यो भने यसले झन् छिटो चाहिँ आक्रमण गर्छ है। त्यो खालको बसाइ व्यवस्था पनि सबभन्दा पहिला मिलाउनु पऱ्यो। त्यसपछि घरका सदस्यहरूसँग दूरी त कायम गर्नु नै पर्छ, तर पनि दूरी कायम गर्नुपर्छ भनेर एकदमै चाहिँ नि नेग्लेक्टै गर्ने त्यो खालको अवस्था छ। निश्चित दूरी कायम गरेर सबै कुराहरू घरका सदस्यहरूबाट चाहिँ त्यो खालको प्राप्त गर्न सकिन्छ। हामीले पनि त्यो खालको कुराहरू हामीले प्राप्त गऱ्यौँ। दूरी मेन्टेन गरिए तापनि आवश्यक पर्ने सामग्रीहरूको जोहो गर्ने, तयारी गर्ने, अनि सान्त्वना दिने, त्यसपछि हौसला प्रदान गर्ने, पटक पटक चाहिँ के कस्तो छ भनेर सोध्ने होइन, ती खालका कुराहरू घर परिवार होइन, छोरा बुहारी, अनि त्यसपछि टाढा भएका छोरा बुहारी, छोरीहरू, ज्वाइँहरू, छोराहरूले पनि फोनमा दिनमा 5-7 पटकै होइन फोन कन्ट्याक्टबाट त्यो खालको हौसलाहरू प्रदान गर्ने होइन, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट भयो साथीभाइहरूको शुभकामनाहरू। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो एक्लो फिल चाहिँ नि महसुस भएन। सबै परिवार, दाजुभाइ, छोराछोरीहरूबाट त्यो खालको इन्भाइरोमेन्ट हुन जरुरी छ र त्यो खालको इन्भाइरोमेन्ट हामीले प्राप्त भयो। त्यसले गर्दाखेरि पनि आत्मबल चाहिँ नि बढ्दो रहेछ।
अब हामी अन्त्यमा छौँ। जाँदा जाँदै कोरोना सङ्क्रमित भएर बसेकाहरूलाई तपाईँको अनुभवको आधारमा के चाहिँ सजेसन दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त यसले एउटै किसिमको लक्षण हुँदैन, फरक फरक किसिमको लक्षण हुन्छ। यदि आफूलाई होइन म त कोरोना सङ्क्रमित भएँ कि भन्ने यदि त्यस्तो केही सिम्टमहरू देखिन्छ भने सबैभन्दा पहिला स्वास्थ्य परामर्श गर्न जरुरी छ। डक्टरसँग चाहिँ नि कन्सल्ट गर्न जरुरी छ। डक्टरको सल्लाह अनुसार कोरोना परीक्षण गर्ने, अनि डक्टरको सल्लाह अनुसार औषधिहरूको प्रयोग गर्ने, अनि स्वास्थ्य मापदण्ड अनुसार चाहिँ आइसोलेट भएर घरमा बस्ने, सबै सतर्कताहरू अपनाउने र घर परिवारले विशेष गरी कोरोना सङ्क्रमितलाई घर परिवारहरूले चाहिँ विशेष केयर गर्ने, ख्याल गर्ने होइन, र कोरोना सङ्क्रमित पनि म आफू एक्लो छु भन्ने खालको चाहिँ महसुस नगर्ने र खानपानमा विशेष गरी खानपानमा विशेष ध्यान दिन जरुरी छ। आत्मबल उच्च, आफ्नो मनोबल एकदम उच्च र दह्रो बनाउनु जरुरी छ। म कुनै पनि हालतमा म कोरोनासँगलाई परास्त गर्न सक्छु। मोर्टालिटी रेट लगभग 2% भएको अवस्थामा 98%मा आफू परिन्छ होइन भन्ने खालको कन्सेप्ट बनाउने र फेसबुकका ती चाहिँ प्रत्येक दिन हालिएका श्रद्धाञ्जलीहरू भनेका ती 1-2% भित्रका मात्र हुन् है। 98% त पोजिटिभ कुरा छ नि त, निको भएर गएका छन् नि होइन। हो त्यो पोजिटिभ कुराहरूलाई चाहिँ मनमा चाहिँ मनन गर्ने, बढी जसो यो चाहिँ नि सामाजिक सञ्जाल भन्दा अलिकति बाहिर हुने आवश्यक कुराहरू, बरु युट्युबका कुराहरू, डक्टरका एडभाइसहरू, सल्लाहहरू, यी आदि कुराहरू हेर्ने, मनोरञ्जन हुने खालका केही कुराहरू हेर्ने, त्यो ढङ्गबाट चाहिँ नि हामी आइसोलेट भएर बस्यौँ खानपानमा ध्यान दियौँ, औषधिको प्रयोग गऱ्यौँ, लगातार रूपमा चाहिँ अक्सिमिटर साथमा राखेर आफ्नो अक्सिजन लेभल के छ त्यसलाई चाहिँ नि परीक्षण गऱ्यौँ। यदि 95 भन्दा माथि छ भने ढुक्कका साथ हामी मेरो फोक्सो ठिक छ अथवा अक्सिजन लेभल ठिक छ भन्ने आत्मबल अझै बढी हुन्छ। यदि 95 94 भन्दा कम आँट भयो भने डक्टरहरूसँग कन्सल्ट गर्ने, आवश्यक परेमा अक्सिजन लिने खालको अवस्था भयो, सास फेर्न गाह्रो भयो भने आइसोलेसन सेन्टरमा जाने, हस्पिटलमा जाने। यति गऱ्यौँ भने हामी सहजै रूपमा कोरोनालाई परास्त गर्न सक्छौँ र कोरोनालाई जित्न सक्छौँ।
यो समयको लागि धेरै धेरै धन्यवाद। हामी छौँ।
यो सुन्ने चाहिँ सम्पूर्ण मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी म शिक्षा क्षेत्रमा कार्यरत भएको हुँदा र मेरो विद्यालयमा पनि बालिका शिक्षा कार्यक्रम सञ्चालन भएको हुँदा होइन, जो अहिलेसम्म त खास गरी बालबालिकालाई त्यति यसले आक्रमण गरेको अवस्था छैन, तर पनि चनाखो हुनुपर्ने अवस्था छ।
हजुर।
अहिलेको अवस्थामा भौतिक रूपमा उपस्थिति भएर शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सकिरहेका छैनौँ। तापनि अब हामी आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूको वर्ष लस गर्नु हुँदैन भनेर हामी आन्तरिक मूल्याङ्कन उनीहरूलाई लिएको फर्स्ट टर्म सेकेन्ड टर्म परीक्षाको साथसाथै अन्य कम्पोनेन्टहरूको आन्तरिक मूल्याङ्कनबाट हामीले विद्यार्थीहरूलाई अपग्रेड गरेर वैकल्पिक शिक्षणबाट अरू नयाँ शैक्षिक सत्र पनि अगाडि बढाउने भन्ने खालको सोचबाट हामी अगाडि बढिरहेका छौँ।
मैले अन्त्यको प्रश्न यही राख्न खोजेको थिएँ, सरले यसको आन्सर मैले नसोध्दै दिइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। यति बेला कार्यक्रम सुनेर बस्नुभएका तमाम श्रोतालाई त केही सन्देश दिइसक्नु भएको छ। अब ती बालिकाहरू जो बालिका शिक्षा कार्यक्रममा आबद्ध छन् तिनीहरूको लागि विशेष म्यासेज चाहिँ के हुन सक्छ सरको तर्फबाट?
विशेष गरी पहिले स्वास्थ्य हो, त्यसले गर्दा स्वास्थ्यको ख्याल गरौँ, स्वास्थ्य मापदण्ड अनुसार सतर्कताहरू अपनाउँ यो कोभिडसँग लड्नको लागि, भिड्नको लागि। यो एउटा मायावी शक्तिको रूपमा यो आइरहेको छ, कहिले कुन भेषमा कहिले कुन भेषमा। पहिला पहिला पुराणहरूमा एउटा दानव अथवा राक्षस, मायावी राक्षस विभिन्न भेषमा आएर देवताहरूलाई आक्रमण गरे जस्तै अहिले पनि यो कोरोना चाहिँ विभिन्न variant, first variant, second variant, third variant, fourth भेरिएन्टको रूपमा चाहिँ नि आइरहेको छ। यसले गर्दाखेरि हाम्रा भोलि बालबालिकाहरू पनि प्रभावित नहोलान् भन्न सकिन्न। त्यसले गर्दाखेरि स्वास्थ्य मापदण्डहरू पूर्ण रूपमा चाहिँ पालना गर्ने, स्वास्थ्यको ख्याल गर्ने, खानपानमा विशेष ध्यान दिने र त्यसको साथसाथै आफ्नो शिक्षण सिकाइ क्रियाकलापलाई पनि घरमा बसेर स्वाध्ययन गर्ने, पाठ्यपुस्तकहरू स्वाध्ययन गरेर रिफरेन्स बुकहरू स्वाध्ययन गर्ने र आफ्नो नलेज र स्किललाई चाहिँ डेभलप गर्ने, घरमा बसेर विभिन्न किसिमका परियोजना प्रोजेक्ट वर्कहरू गर्ने, जसले चाहिँ नि प्र्याक्टिकली आफ्नो स्किललाई डेभलप गर्छ। ती खालका एक्टिभिटिजमा निरन्तर रूपमा चाहिँ नि लाग्यो भने गलत त्यो सामाजिक जुन सञ्जालहरूमा तर्फ हामी मोबाइलमा बसेर खालि त्यसैमा भुल्नुभन्दा हामी ती खालका एक्टिभिटिजहरू गर्न जरुरी छ विद्यार्थी भाइ बहिनीहरूले। र हामी अब मूल्याङ्कनको आधार पनि हामीले त्यो परियोजना कार्य, गृह कार्य अनि त्यसपछि जुमबाट शिक्षण जो हामी गरेका छौँ, अनि त्यसपछि गएर नेट इन्टरनेटको सुविधा भएको ठाउँमा चाहिँ नि त्यो खालको चाहिँ शिक्षण भइरहेको छ, त्यसमा पार्टिसिपेट हुने तरिकाबाट अगाडि बढ्नु जरुरी छ। र यो वर्ष त मैले अघि नै पनि भने, हामी अब आन्तरिक बाट विद्यार्थीहरूको कक्षा अपग्रेड गर्छौँ भने आगामी नयाँ शैक्षिक सत्रको लागि पनि अब तेस्रो भेरिएन्ट आउने, चौथो भेरिएन्ट आउने कुराहरू पनि भइरहेको छ। त्यसले गर्दाखेरि हामी वैकल्पिक शिक्षण विधिलाई विशेष चाहिँ जोड दिन्छौँ। त्यसमा विशेष गरी सबै विद्यार्थीहरूसँग यो नेट इन्टरनेटको चाहिँ पहुँच भइदिएको भए हामी त्यो खालको कक्षाहरूलाई पनि हामी अगाडि बढाउँछौँ। त्यसको साथसाथै अन्य हामी प्रिन्टेड मेटेरियल्सहरू, पाठ सार अनि प्रश्नपत्रहरू गत वर्ष हामीले ज्ञानोदयले गरेका थियौँ। प्रश्नपत्रहरू तयार गर्ने, पाठसारहरू तयार गर्ने अनि परियोजना कार्य दिने, विद्यार्थीको हात हातमा पुर्याउने, त्यहाँदेखि विद्यार्थीहरूले ती समस्याहरू आफ्नो विषयका शिक्षकलाई फोन मार्फत व्यक्तिगत रूपमा भेटेर, कन्ट्याक्ट क्लासमा भेटेर ती समस्याहरू समाधान गर्ने र अनि त्यसपछि त्यो शिक्षकले ती कपीहरू परीक्षण गर्ने त्यो खालको वातावरण हामी यो वर्ष पनि मिलाएर विद्यार्थीको पठन पाठनमा अथवा उनीहरूको शिक्षण सिकाइ क्रियाकलापमा बाधा नपुग्ने गरी आउने शैक्षिक सत्रलाई पनि अगाडि बढाउने खालको सोचका साथ अगाडि बढेका छौँ। र त्यसमा विशेष गरी अभिभावकज्यूहरू र विद्यार्थीहरूले यसलाई सफल पार्नको लागि चाहिँ सहयोग गर्नु जरुरी छ। आफ्ना बालबालिकाहरूलाई कमसेकम चाहिँ नि शिक्षण सिकाइ क्रियाकलापमा पार्टिसिपेन्ट हुनको लागि, सहभागी हुनको लागि अभिभावकहरूले प्रेरित गर्नुहुनेछ। किनभने 24 घन्टा हजुरहरूका बालबालिकाहरू तपाईँहरूसँग छन्, हामीबाट अलिकति टाढा छन्। त्यस्तो समस्याहरू आयो भने हामीलाई फोन गर्ने, कन्ट्याक्ट गर्ने गरेर ती समस्याहरू समाधान गर्नको लागि अभिभावकहरूले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र तपाईँ रुम टु रिड लगायतका जुन संस्थाहरू छन्, यी संस्थाहरूले पनि समयअनुसार, परिस्थिति अनुसार, जस्तै अहिले यो सचेतनामूलक कार्यक्रम अहिले सञ्चालन गरिराख्नु भएको छ, यो पनि आफैमा एकदमै चाहिँ राम्रो छ। तसर्थ म रुम टु रिडलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, जो बालिकाको क्षेत्रमा विद्यालयमा यहाँहरूले महत्त्वपूर्ण काम गर्नुभएको छ। तसर्थ म रुम टु रिड सम्पूर्ण परिवारप्रति विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यो अमूल्य समयका लागि र आफ्नो केही अनुभवहरू र हाम्रो बहिनीहरूलाई, हाम्रो विद्यार्थी, अभिभावक सबैलाई राम्रो खालको मेसेज दिइसक्नु भएको छ। यो अमूल्य समयका लागि पुनः एकपटक धन्यवाद।
ल, यहाँहरूलाई पनि विशेष विशेष ज्ञानोदय नमुना माध्यमिक विद्यालयको तर्फबाट, मेरो विद्यालयको तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूलाई पनि विशेष मेरो धन्यवाद र यस्ता सचेतनामूलक कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
कोरोनालाई जित्नुभएका प्रधानाध्यापक ज्यूसँग गरिएको कुराकानीबाट जस्तो अवस्थामा पनि मनोबल बढाउनुपर्छ भन्ने कुरा थप जानकार भयौँ होला भन्ने अपेक्षा लिएका छौँ। अब भने केही बहिनीहरूको प्रतिभा सुनौ है त। पहिलो प्रतिभा रहेको छ ज्ञानज्योति चपरगौडी माविमा अध्ययनरत बहिनी गीता परियारको।
नमस्कार, मेरो नाम गीता परियार। म श्री ज्ञान ज्योति माध्यमिक विद्यालयमा कक्षा 10 मा पढ्ने छात्रा। म चाहिँ यो अहिले विश्वभरि नै फैलिरहेको कोरोना रोगको बारेमा सानो कविता लेखेको छु र यो हजुरहरूलाई सुनाउन चाहन्छु। मेरो कविता यस प्रकार रहेको छ। कस्तो रहेछ यो रोग कोरोना यसको नाम, संसारलाई नै त्रासित पारी मान्छे मार्ने यसको काम। चीनबाट फैलिएर दुनियाँलाई ग्रसित पार्यो, साना ठुला धनी गरिब सबैलाई यसले मार्यो। नेपालमा नि दिनदिनै फैलिएको छ यो रोग, आऊ सबै नेपाली मिली यो रोगलाई रोक। रुगा खोकी सास फेर्न गाह्रो हुने यो रोगको लक्षण, ध्यान दिई आफ्नो आफै गर्नुपर्छ है संरक्षण। मास्क लगाउने, हात धुने, जानुहुन्न भिडभाडमा, फैलिँदै गएको छ यो रोग दिनदिनै संसारमा। यो रोगको नियन्त्रण गर्न देशभरि लकडाउन जारी छ, अझै पनि यो रोगतर्फ ध्यान नदिने हाम्रो सरकार कहाँ पारी छ। लकडाउन भयो, विद्यालय बन्द, पढ्न लेख्न गाह्रो, नेपालका सामान्य नागरिकलाई भएको छ बाँच्न निकै साह्रो। खान लाउन समस्या भयो, कस्तो यो हाहाकारी, संसारलाई नै रुवाउन थाल्यो कस्तो यो महामारी। रोग लाग्यो भनी गाउँघरमा नगरौँ कसैलाई भेदभाव र हेला, मान्छेले नै मान्छेलाई सहयोग गर्नुपर्छ दुःख समस्या परेको बेला। सक्छौँ हामी सबै सुरक्षा अपनाए यो रोगलाई जित्न, फेरि त्यही पुरानो संसार हेर्न र सबैसँगै मिली हिँड्न। धन्यवाद।
दोस्रो प्रतिभा त्रिभुवन माविमा अध्ययनरत बहिनी आशा गिरी।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम आशा गिरी हो। म त्रिभुवन नमुना माध्यमिक विद्यालयमा 10 कक्षामा अध्ययनरत छात्रा हुँ। आज यस बालिका शिक्षा कार्यक्रममा म कोरोनाको केही शब्दहरू भन्न गइरहेकी छु। दोस्रो चरणको कोरोना महामारीले रोइरहेको मेरो देश, विशेष गरी मेरो बाँके, धेरै दिनपछि मेरो गाउँ र सहर सुनसान देखियो। जताततै कोरोनाको कहर देखियो। कोही कुबेर होला, कोही सुदामा होला, सबैमा जीवन बाँच्ने रहर देखियो। न ज्ञान न विज्ञानसँग छ औषधि, सर्वत्र व्यापक अनौठो जहर। उफ, म के गरौँ? धन्यवाद।
तेस्रो प्रतिभा मानपुर मावि टपरामा अध्ययनरत बहिनी सरस्वती थारू।
नमस्ते, मेरो नाम सरस्वती कुमारी थारू हो। ठेगाना बर्दिया राजापुर नगरपालिका भोगपुर, स्कुल श्री मानपुर माध्यमिक विद्यालय टपरा, कक्षा 11 मा पढ्छु। रुमटुरिको बालिका कार्यक्रम बालिका शिक्षा कार्यक्रममा बोल्न गइरहेको छु र कार्यक्रम बालिका शिक्षामा मैले जानेको कुराहरू सेयर गर्न गइरहेको छु कोभिड-19 को बारेमा। अहिले कोरोना भाइरसको कारणले गर्दा अहिले जोखिम अवस्था भएकोले अहिले कोरोना भाइरस तीव्र रूपमा फैलिएकोले फैलेको कारणदेखि देशभरि लकडाउन भएको छ। यो लकडाउनको समयमा सबैजना नियम पालन गर्नुहोला। घरभन्दा बाहिर नजानु अथवा सामाजिक दूरी कायम गर्नु, सेनिटाइजरको प्रयोग गर्नु। अहिलेको अवस्था धेरै जटिल भएकोले भोज भटेरको गणना नगर्नु। अहिले कोरोना भाइरस संक्रमण मानव जीवनमा धेरै असरहरू परेको छ। यो कोरोना भाइरसको महामारीबाट मानिस घरबाट बाहिर जान पाइरहेको छैन। मानिस लकडाउनको कारण बस्न बाध्य भएको छन्। लकडाउनले गर्दा स्कुल, यातायात, मानिस एक ठाउँबाट अर्को ठाउँमा जान पाइरहेको छैनन्। र कोरोना भाइरसको लक्षणहरू ज्वरो आउने, रुगाखोकी लाग्ने, श्वास फेर्नमा गाह्रो हुने, अल्छी लाग्ने, खाना खानमा मन नलाग्ने। कोरोना भाइरसको महामारीबाट बच्ने केही उपायहरू: घरमै बसेर तातो पानी खाने र चिसो चिसो खाना, कोकोकोला चिसोहरू नखाने, कागती पानी खाने अनि बेला बेलामा साबुन पानीले हात मेची मेची 20 सेकेन्डसम्म हात धुने अनि अल्कोहल युक्त सेनिटाइजरको प्रयोग गर्ने। सकेसम्म घरबाट बाहिर नजाने, जानै परेमा मास्क तथा ह्यान्ड बक्स प्रयोग गरेर जाने र अरूसँग हात मिलाउनुको सट्टा नमस्कार गर्ने अनि आफूमा पनि ज्वरो वा खोकी लागेको छ भने अरू व्यक्तिबाट टाढा बस्ने, मास्कको प्रयोग गर्ने, ज्वरो खोकी लागेको व्यक्तिबाट टाढा रहने, खोक्दा हाच्छिउँ गर्दा टिस्यु पेपरले वा कुहिनाको प्रयोग गर्ने, भिडभाडमा नजाने वा जानबाट पनि रोक्ने। कोरोना प्रभावित देशबाट आएको व्यक्तिहरूसँग माथिको लक्षणहरू देखा परेमा स्वास्थ्य केन्द्रमा पुर्याउनु पर्दछ र आइसोलेसनमा 14 दिनसम्म बस्नु पर्दछ। धन्यवाद।
चौथो प्रतिभा सगरमाथा माविमा अध्ययनरत बहिनी ममता शाही।
नमस्ते, मेरो नाम ममता शाही। म श्री सगरमाथा ज्ञानपुञ्ज माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययन गरिरहेको छु। म आज बालिका शिक्षा कार्यक्रममा केही आफ्नो थोरै भनाइहरू भन्न चाहन्छु। लकडाउन भएको पनि धेरै भइसकेको छ। मैले यो लकडाउनमा घरमा बसेर के के गरेँ त भन्ने बारेमा मेरो थोरै कुराहरू र सिकाइहरू राख्न गइरहेको छु। पहिलो कुरा त हामी कोरोनाबाट बच्न एकदम जरुरी छ। अहिले त हामी सबै आफ्नो आफ्नो घरमा छौँ, तर पनि हामीले सावधानी अपनाउन चाहिँ छाड्नु हुँदैन, किनभने को मान्छेमा कोरोना छ र को मान्छेमा छैन भन्ने हामीलाई थाहा हुँदैन। कोरोनाको लक्षण ढिलो पनि देखिने गर्दछ। त्यसैले मैले पनि यो लकडाउनमा कोरोनाबाट बच्न विभिन्न सावधानी अपनाएँ, जस्तै गुर्जो पानी खाने, घरबाट बाहिर निस्किँदा मास्क र सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले पटक पटक हात धुने आदि। र अर्को महत्त्वपूर्ण कुरा, हामीले पौष्टिक खानेकुराहरू खान एकदम जरुरी छ, किनकि पौष्टिक खानेकुराहरूले गर्दा रोगसँग लड्ने क्षमता बढाउँछ। यति गर्दा गर्दै पनि हजुरहरूको परिवारमा एकजनालाई कोरोना पोजिटिभ भइहाल्यो भने पनि आइसोलेसनमा बस्न सक्नुहुन्छ। र होम आइसोलेसनमा बस्दा पनि विभिन्न कुरामा ध्यान दिन एकदम जरुरी छ, जस्तै सङ्क्रमित व्यक्ति छुट्टै कोठामा बस्ने, सङ्क्रमितले प्रयोग गरेको सामान अरूले प्रयोग नगर्ने, सङ्क्रमितले छुट्टै शौचालय प्रयोग गर्ने। यति गरेपछि घरको अरू सदस्यहरूले कोरोना नसर्न सक्छ। मैले पनि यो लकडाउनमा यी सावधानीहरू अपनाएर बसिरहेको छु। हजुरहरू पनि यी सावधानीहरू अपनाएर लकडाउनमा आफ्नो घरमा सुरक्षित बस्नुहोला भन्दै म आफ्नो केही कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पाँचौं प्रतिभा ज्ञानोदय मावि खजुरामा अध्ययनरत बहिनी सन्ध्या थापा मगरको कोरोना शीर्षकको कविता।
सबैलाई मेरो नमस्ते। मेरो नाम सन्ध्या थापा मगर हो र म कक्षा 11मा श्री ज्ञानोदय नमुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा हो। र मैले चाहिँ अहिले यो बालिका शिक्षा कार्यक्रममा अहिले विश्वमा फैलिरहेको कोरोनाको सन्दर्भमा लिएर आफ्नो सानो कविता चाहिँ लिएर आएको छु। कोरोनाको कारणले गर्दा विभिन्न मानिसहरूले अकालमा मृत्यु, आफ्नो ज्यान गुमाउनु परेको अवस्था रहेको छ। त्यसै कारणले गर्दा त्यहाँबाट अलिअलि बच्नलाई पनि हामीले आफ्नो स्वास्थ्यमा ध्यान राख्नुपर्छ भन्दै अलिअलि सन्देशात्मक मूलक कुराहरू लिएर चाहिँ मैले कवितामा टिपेको छु।
र मेरो कविताको शीर्षक रहेको छ कोरोना। विश्व हलचल मचाएर आयो है कोरोना, सबै मिली लड्यौ भने पर्दैन है डराउन। यसलाई जित्न एकअर्कामा दूरी कायम गरौँ, सधैँ मास्क लगाई हिँडौँ, सेनिटाइजर प्रयोग गरौँ। रुगा खोकी ज्वरो आउने यसको सामान्य लक्षण, यस्तो लक्षण देखिएमा गरिहालौँ है परीक्षण। रोग लागे पनि आफ्नो मनोबल नघटाऊ, खानापिनमा ध्यान दिई कोरोनालाई भगाऊ। पोसिलो खाना झोलिलो कुरा प्रशस्त खाने गरौँ, साबुन पानीले मिची मिची हात धुने गरौँ। काम नपरे ननिस्कौ है, दिउ है स्वास्थ्यमा ध्यान, सानो पनि लापरवाहीले जान सक्छ है ज्यान। सरकारले लगाएको लकडाउन पालना गरौँ, सुरक्षित घर बसी सृजनात्मक कार्य गरौँ। यो सङ्कटको घडीलाई पनि अवसरको रूपमा लिऊ, व्यवहारिक ज्ञान सिकी स्वअध्ययनशील बनौ। खाना अभावमा परेकालाई सक्दो सहयोग गरौँ, सङ्क्रमित बिरामीलाई माया हेरचाह गरौँ। सबैजना मिलौँ हामी नियम पालना गरौँ, स्वास्थ्य सुरक्षा अपनाएर कोरोनालाई जितौँ, स्वास्थ्य सुरक्षा अपनाएर कोरोनालाई जितौँ। धन्यवाद।
छैटौं प्रतिभा राममाविमा अध्ययनरत बहिनी निलम तमोलीको।
सबैलाई नमस्ते। मेरो नाम निलम तमोली, म कक्षा 11 मा पढ्छु श्रीराम माध्यमिक विद्यालयमा। अनि म रुम्तीबिचको एउटा बालिका हुँ। म आफ्नो एउटा कविता भन्न चाहन्छु। त्यो कविताको शीर्षक रहेको छ कोरोना सम्बन्धी। चाइनाबाट सुरु भई आयो कोरोना, चाइनाबाट सुरु भई आयो कोरोना, थोरै समयमा विश्वभरि फैलियो कोरोना, लाखौँ लाख मान्छेलाई घायल बनायो कोरोना, लाखौँ लाख मान्छेलाई घायल बनायो कोरोना, हामी माथि अत्याचार बढायो कोरोना। कोरोनाकै कारणले बन्द भयो स्कुल, कोरोनाकै कारणले बन्द भयो स्कुल, बालबालिकाको लक्ष्यमा बाधा पुर्यायो कोरोना। बाँच्ने इच्छा त सबैको हुन्छ, बाँच्ने इच्छा त सबैको हुन्छ, बाध्य बनाई स्वर्ग पठायो कोरोना। आमा बुबाको काखमा रमाउने मन थियो, आमा बुबाको काखमा रमाउने मन थियो, आमा बुबालाई नै नछुने बनायो कोरोना। हाम्रो परिवार समाज र देश सचेत रहौँ, हाम्रो परिवार समाज र देश सचेत रहौँ, हामी सबै मिली देश मुक्त बनाऊ कोरोना, हामी सबै मिली देश मुक्त बनाऊ कोरोना। धन्यवाद।
सातौं प्रतिभा बहिनी सविता घोडासैनीको कोरोनाको अनुभव।
नमस्ते, मेरो नाम सविता घोडासैनी। मेरो घर चाहिँ ठाकुर बाबा नपा 3 गिदरपुर। म चाहिँ किसान माध्यमिक विद्यालयको कक्षा 12 विद्यार्थी। के अरे मलाई चाहिँ कोरोना पोजिटिभ भएको थियो। मैले चाहिँ वैशाखको 28 गते चाहिँ PCR दिएको अनि 30 गते चाहिँ मेरो रिपोर्ट आएको थियो। PCR दिइसकेपछि चाहिँ आफूलाई कस्तो पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ कि भन्ने एकदम ढुकढुक भएको थियो। अनि PCR दिएको 31 गते चाहिँ रिपोर्ट आयो। 30 गते रिपोर्ट आएपछि चाहिँ मलाई चाहिँ पोजिटिभ रिपोर्ट आयो। पोजिटिभ रिपोर्ट आउँदाखेरि चाहिँ म चाहिँ एकदमै आत्तिएँ, अब चाहिँ के हुने होला, कस्तो हुने होला भन्ने एकदमै डर लाग्यो आफूलाई। अनि त्यसपछि म चाहिँ अलग्गै होम क्वारेन्टाइन बसेको थिएँ। म अनि घरको आमा, दिदी, दाइले चाहिँ केही हुँदैन, आत्तिनु पर्दैन, केही पनि हुँदैन, खानेकुराहरू खानु पर्यो भनेर खानेकुराहरू एकदम झोलिलो खानेकुराहरू चाहिँ बनाएर दिनुहुन्थ्यो बेला बेलामा। अनि नआत्तिऊ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि रुमफिल्डको म्याडमहरूले फोन गरेर आत्तिनु हुँदैन, नआत्तिनु, टाइममा खानु, अनि त्यसपछि आराम गर्नु भनेर भन्नुभएको थियो। मलाई चाहिँ एकदमै जाँगरै नलाग्ने, सुतेको सुते, मैले किताब पनि हेरिनँ, मोबाइल पनि हेरिनँ, सुतेको सुते एकदमै। अनि त्यसपछि घर परिवारले चाहिँ, आफ्नो घर परिवारले चाहिँ एकदम माया गर्ने, खानेकुराहरू बनाउने दिने। अनि त्यसपछि छिमेकीहरूले चाहिँ त्यहाँ चाहिँ कोरोना भएको छ, जानु हुँदैन, बोल्नु हुँदैन, त्योसँग कोरोना सर्छ भन्ने किसिमको व्यवहार चाहिँ देखाउनुहुन्थ्यो आफ्नो। एकदमै नराम्रो लाग्यो मलाई चाहिँ। त्यस्तो गर्दाखेरि चाहिँ आफैलाई गिल्ट फिल भयो। कोरोना के अरे कसैलाई लाग्यो भने त्यस्तो व्यवहारहरू गर्नुहुन्न, सन्चो भइहाल्छ भन्नुपर्छ। अनि त्यसरी भन्दाखेरि चाहिँ बिरामीहरू आत्तिने, मनोबल घट्ने हुन्छ। त्यही भएर कोरोना भएको व्यक्तिहरूलाई चाहिँ त्यस्तो भन्ने, त्यस्तो व्यवहारहरू, नराम्रो व्यवहारहरू गर्नु हुँदैन। कोरोना चाहिँ लागेको छ यसलाई चाहिँ, अनि त्यसपछि कोरोना सर्छ, त्यहाँ जानु हुँदैन भनेर चाहिँ यो बाटोमा हिँड्ने मान्छेहरू पनि उता फर्केर हिँड्ने, नबोल्ने, त्यस्तो गर्नुहुन्थ्यो। आफ्नो फ्यामिलीले चाहिँ त्यस्तो केही पनि भन्नु भएन, ठिक भइहाल्छ, अनि त्यसपछि खाऊ, खानेकुराहरू बेसरी खानुपर्छ भनेर चाहिँ भन्नुभयो। कोरोनाबाट बच्नलाई चाहिँ अब साबुन पानीले हात धुने, अनि त्यसपछि बाहिर गयो भने मास्कको प्रयोग गर्ने, सेनिटाइजरको, अनि घरमा बस्दाखेरि पनि आफ्नो घर फ्यामिलीसँगै बस्दाखेरि पनि अलिक टाढा टाढा बस्ने, अनि फ्यामिली परिवारमा या भनेर फ्यामिलीको एकअर्काले जुठोहरू नखाने, आफ्नो फरक फरक खाने, पानी तातो पानीहरू खाने, तातो खानेकुराहरू, झोलिलो खानेकुराहरू खाने, चिसो खानेकुराहरू त छुँदा पनि नछुने, खान त परै जाओस्, छुँदा पनि नछुनु होला, चिसोले चाहिँ एकदम गाह्रो गराउँछ। तातो तातो जति सक्नुहुन्छ तातो खानेकुराहरू खाने, हजुरहरू पनि त्यस्तै गर्नुहोला। कोरोना भयो भनेर आफूलाई चाहिँ कोरोना भयो, मेरो फ्यामिलीलाई कोरोना भयो भनेर कोही पनि नआत्तिनु होला। अनि अब कोरोना पोजिटिभ भइसकेपछि पनि धेरैजनाहरू आत्तिएर नै के अरे गाह्रो, उहाँहरूलाई गाह्रो भएको छ, त्यस्तो नआत्तिनु होला। अनि खानेकुराहरू खानु होला। अब बाहिर निस्किँदाखेरि आफू कोरोना भएको व्यक्ति आफू बाहिर यसो निस्किनु पऱ्यो भने मास्कको प्रयोग गर्नु होला। मास्क चाहिँ के अरे मास्क लगाइराख्नु होला, मास्क नखोल्नु होला। बाहिर अब यसो कोही सँग बोल्दाखेरि पनि आफूले पनि मास्क लगाइराख्नु होला। अनि सुरक्षित बस्नु होला घरमै। कोरोना लागेको व्यक्तिहरूको चाहिँ मनोबलहरू बढाइदिनु होला। ए कोरोना लागेछ अब मर्छ भन्ने कुराहरू नगरिदिनु होला। ठिक भइहाल्छ, सन्चो हुन्छ, धेरैलाई भइसकेको छ, रेस्ट गर्नु, खानाहरू खानु भनेर भन्नु होला। मलाई कोरोना भएर यस्तो यस्तो भएको थियो भन्ने दिनुभएकोमा चाहिँ एकदमै धन्यवाद, आभार व्यक्त गर्दछु हजुरहरूलाई। मैले आफूलाई भएको कुराहरू राख्न पाएँ, एकदमै खुसी लाग्यो।
आजको यो अङ्क कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।